काठमाडौं उपत्यकामा मेट्रो रेल चलाउन बेलायतका नेपाली सिभिल इन्जिनियर डाक्टर विनोदलाल अमात्यले मास्टर प्लान बनाएर प्रोजेक्ट सार्वजनिक गरेका छन्। इन्जिनियर डाक्टर अमात्यका अनुसार मेट्रो रेलले काठमाडौं उपत्यका भित्रका 18वटा नगरपालिका जोड्न सकिन्छ। सिटी सेन्टरबाट 5वटा लाइनले पूर्व पश्चिम, उत्तर दक्षिण कनेक्ट गर्छ। यो रुट 192.5 किलोमिटर दूरी छ र जग्गा अधिग्रहण सहित यो अनुमानित बजेट 25 बिलियन डलर लाग्ने आकलन छ। काठमाडौँ लाइन अन्तर्गत बनेपा, भ्रिकुटी मण्डप, थानकोट र पाटन लाइन अन्तर्गत गोदावरी, भ्रिकुटी मण्डप र बुढानीलकण्ठ गरी दुई रुटको दूरी 62.5 किलोमिटर लामो हुनेछ। यसको बजेट 10 बिलियन डलर र निर्माण कार्य सम्पन्न गर्न करिब 12 वर्ष लाग्ने अनुमान छ। माथि उल्लेखित दुई रेल लाइन चलाउन 3500 वर्कफोर्स अर्थात कामदार आवश्यक हुन्छ भने निर्माणका बेला त हजारौंले रोजगारी पाउनेछन्। निर्माण सामग्रीका कम्पनीहरू पनि चल्ने भए रेलसँगै कमर्सियल युनिट वृद्धि र समग्र जीडीपी नै बढ्ने उनी बताउँछन्। तर यति ठूलो खर्च कसरी जुटाउने? डाक्टर अमात्य भन्छन्, प्रत्यक्ष वैदेशिक लगानी, थोरै ब्याजदरमा ऋण अर्थात soft loan, green climate fund, करदाताबाट उठाएको रकम, पब्लिक सेयर, निजी क्षेत्रको लगानी जस्ता स्रोतबाट मेट्रो रेल बनाउन सम्भव छ। पूर्वाधार निर्माणमा दखल राख्ने बेलायती कन्सल्ट्यान्ट कम्पनी आरएसके ग्रुपमा कार्यरत सिभिल इन्जिनियर डाक्टर विनोदलाल अमात्यले काठमाडौं उपत्यकामा मेट्रो रेलको वकालत गर्न थालेको युके आए यता 15 वर्ष भयो। उनले आफ्नो अध्ययनको निष्कर्ष नेपालमा शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड नेपाल आदिमा सुनाइसकेका छन्। मैले खासमा नीति निर्मातालाई बुझाउन खोजिरहेको हुँ, तर नेपालमा मन्त्री, ब्युरोक्राट्स परिवर्तन भइरहने हुँदा केही काम हुँदैन उनले भने। उनी 10, 20, 50, 100 वर्षको साहसी र दूरदर्शी विकास दृष्टिकोण चाहिने औल्याउँछन्। काठमाडौँमा मेट्रो रेल विकासको फ्रेमवर्क आउन जरुरी रहेको विज्ञहरूको तर्क छ। फ्रेमवर्कभित्र मोबिलिटी एन्ड कनेक्टिभिटी अर्थात् चलायमान र जोड्ने भूमिगत ठाउँको विकास, स्टेशनको दायाँ बायाँ बस्ती विकास अर्थात् रिजेनेरेसन, खुल्ला ठाउँको संरक्षण, सभ्यता र संस्कृति प्रवर्धन एवं संरक्षण, आर्थिक समृद्धि, एकीकृत यातायात आदि पर्दछन्। रोजगारी, आर्थिक सम्भावना र उज्जवल भविष्य खोज्दै मानिसहरू काठमाडौँमै आएर बस्ने, घर बनाउने सपनाले गर्दा राजधानी कंक्रिटको जंगल जस्तो भएको छ, सौन्दर्य नै कुरूप भएको छ। वायु प्रदूषणको 50% यातायात साधनबाट सृजित एमिसनका कारण भइरहेको छ। विज्ञहरू भन्छन् नेपालमा विकासको भिजन नगण्य मात्रामा छ। ट्राफिक जाम भयो भने सांस्कृतिक सम्पदा, मन्दिर, पाटीपौवा नष्ट गरेर बाटो फराकिलो पारिन्छ। तर यसबाट मात्र समाधान निस्किने होइन, किनकि सवारी साधन फेरि बढिहाल्छन्। काठमाडौँ उपत्यकामा रेल सञ्चालनका लागि केही पहल नभएका भने होइनन्। रेल विभागले सन् 2012मा नै कोरियन परामर्शदाताबाट अध्ययन सुरु गरेको थियो। जावलाखेलबाट लगानखेलसम्मको आकाशी पुलबाट रेल चलाउने सोचका साथ कोरियनले थालेको अध्ययनमा पछि चिनिया थपिए, तर सयौं वर्ष पुरानो मच्छिन्द्रनाथ रथ तान्ने रुट त्यही पर्ने भएकाले ललितपुर नगरपालिकामा छलफल हुँदा त्यसको विरोध भएर अध्ययन नै बन्द भयो। सन् 2018मा मोनोरेल बनाउने भनेर काठमाडौँ र ललितपुर महानगरपालिका मिलेर डीपीआर बनाए, तर कार्यान्वयन भएन। त्यही साल महाप्रसाद अधिकारी सीईओ भएका बेला लगानी बोर्ड नेपालले इस्ट वेस्ट लाइन बनेपा धुलीखेलदेखि थानकोटको रूपमा मेट्रो रेल अध्ययनका लागि टेन्डर आह्वान गरेको थियो, तर अगाडि बढेन। ट्राफिक जामका कारण आर्थिक गतिविधिबाट वार्षिक 1.2 बिलियन डलर नोक्सान भइरहेको छ, डाक्टर एस चन्दले गरेको अध्ययनमा उल्लेख छ। ट्राफिक जाम हुँदा समय बर्बाद, ट्राफिक व्यवस्थापनमा खर्च, इन्धनमा थप खर्च, दुर्घटना वृद्धि, कार्बन उत्सर्जन आदि लगायत रहेका छन्। यसकारण मेट्रो रेल नै उपयुक्त हुने विज्ञहरू बताउँछन्। Society of Nepalese engineers in युकेले गत साता बेलायतको क्याम्ब्रिजमा गरेको 10औं वार्षिक सम्मेलन विशेष गरी विज्ञान, प्रविधि र इन्जिनियरिङमा आधारित थियो। उक्त सम्मेलनमा विज्ञहरूले कुल 8वटा कार्यपत्र पेश गरेकोमा एउटा थियो ग्रेटर काठमाडौँ उपत्यकामा मेट्रो रेल विकासको रूपरेखा। कार्यपत्र प्रस्तुतकर्ता थिए सिभिल इन्जिनियर डाक्टर विनोदलाल अमात्य।
जुन तेस्रो साता सत्तारूढ दल एमालेका महासचिव शंकर पोखरेल बेलायत भ्रमणमा रहँदा पनि सोसाइटीले दूतावासमा एक कार्यक्रम राखेर काठमाडौँमा मेट्रो रेल सम्भाव्यताबारे बेले विस्तार लगाएको थियो। एमाले महासचिव पोखरेल र राजदूत चन्द्रकुमार घिमिरे समक्ष सोने युके अध्यक्ष सुबोध तिमल्सिना, डाक्टर अमात्य लगायतले काठमाडौँ उपत्यकामा अब मेट्रो रेल चलाउन जरुरी भइसक्यो, मास्टर प्लान बनाएर प्रोजेक्ट सुरु गरे 20 वर्षसम्म त बन्थ्यो, बरु हामी बेलायतका इन्जिनियरहरू पनि काम गर्न तयार छौं उनीहरूले भनेका थिए। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।